ताली। अब अघि प्रस्तुत गरेको काटालाई प्रयोग कसरी गरिन्छ भनेर प्रदर्शन गरिन्छ। अघि प्रयोग गरेको काटाको सेल्फ डिफेन्सको रूपमा कसरी प्रयोग गरिन्छ भनेर गरिन्छ। सेल्फ डिफेन्सको रूपमा काटाको प्रयोग गर्ने विधिहरू हुन् यो। अघि गरिएको काटाको प्रयोग आत्मरक्षामा कसरी गरिन्छ भनेर प्रस्तुत गर्दै हुनुहुन्छ बहिनीहरू सन्जु देसार, नानु शाक्य, सृजना महतरा। धन्यवाद नरहरिपुर डोजोका बहिनीहरू सन्जु देसार, नानु शाक्य, सृजना महतरा। कोच रविन्द्र माननजीलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। सम्पूर्ण रेफ्रीहरूलाई अभिवादनको लागि लाइन बसिदिनु हुन अनुरोध गर्दछु।